सिँचाइ लैजानको लागि धमाधम काम भइरहेको रहेछ। दर्शक महानुभावहरू, 6 लाख रुपियाँ छ, के के छ, के के गर्ने त्यो 6 लाखबाट?
यो 6 लाख चाहिँ कङ्क्रिट यो कुलोको चाहिँ तपाईँको नहरको
चुनावको मुखमा फन्डा गर्न आँट्यो, यो चाहिँ जनतालाई देखाउनको लागि यो चाहिँ अब एक खेत जसको छ उहाँहरू आइराख्नु भएको छ।
आउँछ, काम गर्छ, जान्छ।
हरेक समस्याहरू जानकारी गराइयो यहाँका विषयहरू। अनि मेयरज्यूले चाहिँ मेयर भिजन कोषबाट।
त्यहाँनिर जमाजमी धान खेती गर्ने कति घरधुरी हुनुहुन्छ पटनालीमा?
घरधुरी
कुन लगानीबाट, कसले, केबाट, कसरी बन्दैछ, थोरै जानकारी गराइदिनु न। यो शर्दु खोला छ धरानमा भनेर, यो शर्दु खोला यति बेला सुक्खा या मौसम।
बर्खाको सिजनमा बाढीले गर्दाखेरि समस्या पर्छ, अहिले नै बनाएर रेडी गरिराखौँ भन्ने चाहिँ।
नमस्कार दर्शक महानुभावहरू, यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। यति बेला तपाईँले देखिराख्नु भएको छ यो धरान चतरा सडक खण्ड हो, मोटरसाइकल गएको देख्दै हुनुहुन्छ। र यहाँनिर यता पूर्वपट्टि तपाईँले देखिराख्नु भएको छ यो शर्दु खोला हो। तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र यति बेला यहाँ चाहिँ भकाभक डोजर चल्दैछ। यो यति बेला सुक्खा या मौसममा, सुक्खा याममा यो किन चलिरहेको छ भन्ने बारेमा पनि जानकारी गराउन चाहन्छु। र यो चाहिँ खासमा मैले हेर्दाखेरि यो के बुझेको छु भन्दाखेरि धरान 17 स्थित यो पटनालीतर्फ जाने यो नहर रहेको, सिँचाइ योजनाको लागि रहेको छ, नहर रहेको छ। यो चाहिँ तपाईँहरूको यो बाटो देखिराख्नु भएको छ, यो बाटो यहाँबाट चक्करघट्टी, बाङ्गे लगायतका विभिन्न ठाउँहरूमा जाने बाटो रहेको छ। र यो नहर चाहिँ अघि पनि मैले भने धरान 17मै पर्ने पटनाली भन्ने ठाउँमा चाहिँ जाँदैछ, लगिन्छ यहाँबाट पानी बर्सातको समयमा। र यो बाटो अघि पनि मैले भने तपाईँहरूलाई यो चक्करघट्टी, बाङ्गे लगायतका विभिन्न ठाउँहरूमा जाने बाटो रहेको छ। अगाडि धरान चतरा सडक खण्ड पर्दछ र यो नहरको बारेमा मैले यहाँलाई जानकारी गराएँ।
मेरो नाम रामकुमार राई हो।
यो के गरिराख्नु भएको छ यहाँनिर?
यो विषय चाहिँ अहिले चाहिँ हिउँदामा खोला सुक्छ, बर्खा खोला बग्छ, त्यति बेला खेतीको लागि कुलो निर्माण गर्नु लागि लागिरहेछौँ।
ए, यो कुलो बनाउँदै हुनुहुन्छ तपाईँले सिँचाइको लागि, यहाँबाट पानी लैजानको लागि कुन ठाउँमा लैजाँदै हुनुहुन्छ यहाँबाट पानी?
पटनालीमा लाँदैछु, पटनाली खेतीको लागि।
हजुर,
पटनालीमा वडा नम्बर 17 पटनाली भन्ने गाउँमा लगिराखेको।
ए, धरान 17को पटनालीमा चाहिँ तपाईँहरूले
पानी कुलो सञ्चालन।
यो पानी यहाँबाट कुलो सञ्चालन गर्दै हुनुहुन्छ। अब यति बेला सुक्खा मौसम छ, सुक्खा याममा पनि चाहिँ यहाँ भकाभक काम भइरहेको छ। अब यो पानी नभएकै बेलामा किन बनाउनु पर्यो तपाईँहरूले?
बर्खाको सिजनमा बाढीले गर्दाखेरि समस्या पर्छ, अहिले नै बनाएर रेडी गरिराखौँ भन्ने चाहिँ कारणले यसलाई अहिले नै हिउँदामै तयारी गरौँ भन्ने सोच विचार आएर यसलाई सञ्चालन गर्दैछौँ, निर्माण गरिरहेको छौँ।
ए, भनेपछि बर्सातको समयमा चाहिँ अब अप्ठ्यारो हुन्छ, गाह्रो पर्छ, खोला कुदिरहेको हुन्छ होइन भनेर हिउँदकै समयमा चाहिँ तपाईँहरूले तयारी गर्दै हुनुहुन्छ।
गाह्रो पर्छ, खोलाई मात्रै कुदिरहन्छ, केही गर्नु सकिँदैन, तयारी गरेको।
पर देख्दैछु यहाँ मैले देखिरहेको छु यहाँ काम गर्दै हुनुहुन्छ, स्थानीयहरू हुनुहुन्छ होला उहाँहरू होइन, उहाँहरूसँग केही कुराकानी पनि गर्नेछु। दर्शक महानुभावहरू, यो निकै नै विशाल रहेको छ, बर्सातको समयमा निकै नै विशाल बग्ने यो शर्दु खोला रहेको छ। देश परदेशमा रहनुहुने, धरानमै नबस्नुहुने मान्छेहरूलाई पनि तपाईँहरूलाई पनि थाहा छ यो शर्दु खोला छ धरानमा भनेर। यो शर्दु खोला यति बेला सुक्खा या मौसम छ, सुक्खा याम चलिरहेको छ, त्यही पनि यहाँ चाहिँ अब भकाभक काम भइरहेको छ। दर्शक महानुभावहरू, यहाँ स्थानीयहरू हुनुहुन्छ, उहाँहरूसँग पनि केही कुराकानी गर्नेछु। दर्शक महानुभावहरू, त्यहाँनिर जमाजमी धान खेती गर्ने कति घरधुरी हुनुहुन्छ पटनालीमा?
घरधुरी 40 घर जति छ, खेती 15-16 बिघाको समथिङ पुग्छ।
ए, 40 घरधुरी अनि 15-16 बिघाको लागि चाहिँ यहाँको पानी, यो सर्दुको पानी त्यहाँनिर चलिरहेको छ।
लगेर चलिरहेछ, चलाइरहेको थियौँ। बडो साह्रो प्रब्लम आयो, खोलाले धेरै लगिदियो, त्यस कारणले अलिअलि बजेट मागी आफू पनि सर्वदान खटी यिनीलाई निर्माण गरेरै छाड्ने भन्ने चाहिँ उद्देश्य लिएको छु,
ए, तपाईँहरूले अब श्रमदान पनि गरिराख्नु भएको छ है।
गरिरहेको छु।
दर्शक महानुभावहरू, यहाँ कहाँबाट लगानी भइरहेको छ र के कुन योजना अन्तर्गत यो काम भइरहेको छ यो बारेमा म जानकारी लिन चाहन्छु। यहाँ एकजना स्थानीय हुनुहुन्छ, स्थानीयसँग केही कुराकानी गर्न चाहन्छु। नमस्कार,
नमस्कार,
यहाँको परिचय खुलाइदिनु न।
मेरो लीलाबहादुर बुढाथोकी, धरान 17 डाँडाघोपाको स्थानीय।
डाँडाघोपा धरान 17को स्थानीय हुनुहुन्छ। हजुर, यो भकाभक डोजर चल्दैछ होइन, यो नहर बन्दै रहेछ, यो बारेमा त जानकारी पाएँ मैले। अब यो कुन लगानीबाट, कसले, केबाट, कसरी बन्दैछ थोरै जानकारी गराइदिनु न।
यो चाहिँ तपाईँको यो समस्या यसपालि बर्खामा यहाँको खेतीका हाम्रो चाहिँ दाजुभाइ दिदीबहिनीहरूले मलाई पनि साह्रो दुःख दिनुभयो यसपालि। म पनि राति पनि दिउँसो पनि यो शर्दु खोलाको भलमा यो कुलो लगिदिइहाल्ने, खटेको खटे। अनि माथि हाम्रो चाहिँ अहिले त निवर्तमान भइसक्नुभयो। अनि हाम्रो हर्क साम्पाङज्यूलाई, हाम्रो चाहिँ नगर प्रमुखज्यूलाई, निवर्तमान नगर प्रमुखज्यूलाई यो विषय जस्ताको जस्तै लगेर राखियो। हरेक समस्याहरू जानकारी गराइयो यहाँका विषयहरू। अनि मेयरज्यूले चाहिँ मेयर भिजन कोषबाट बजेट विनियोजन गरिदिनु भएको हो यो चाहिँ।
ए भनेपछि यो चाहिँ मेयर कोषबाट बजेट विनियोजन भएर यति बेला यो काम भइरहेको छ।
हजुर हजुर।
भनेपछि त्यति बेला विनियोजन भएको बजेट काम अहिले हुँदैछ होइन?
म अस्ति नै गर्नुपर्ने माथि त्यो डकुमेन्टहरू कहिले नगरपालिका बन्द हुने छुट्टी भएर कहिले के कहिले के विभिन्न कारणले गर्दाखेरि अलिकति ढिलो भएको हो यो।
ए कति विनियोजन भएको थियो?
तर लगभग यो समथिङ 6 लाख रुपियाँ छ हौ सर यसको।
ए 6 लाख रुपियाँ छ। के के छ, के के गर्ने त्यो 6 लाखबाट?
यो 6 लाख चाहिँ कङ्क्रिट, यो कुलोको चाहिँ तपाईँको नहरको चाहिँ कङ्क्रिट ढलाइ हुन्छ दुईचोटि, ए दुईपट्टि नै भुइँमा ढलाइ हुन्छ। अनि खोलामा चाहिँ कति हुन्छ, हामीले चाहिँ तार जाली लगाउने छौँ, ग्राबिङ जाली लगाउने छौँ।
ए भनेपछि यो आरसिसीवाला हुन्छ कि प्लम वाल के हुन्छ साइडमा चाहिँ?
होइन, यो त आरसिसी ढलाइ नै हो,
प्रत्येक खेत जसको छ उहाँहरू आइराख्नु भएको छ?
आउँछ, काम गर्छ, जान्छ। अब अहिले भर्खर त होइन, जेसिबी सुरु गरेको छौँ, अब गर्दै जान्छु।
ए तपाईँको चाहिँ खेती कति छ?
मेरोमा झन्डै 1 बिघा जस्तो छ,
1 बिघा खेत छ।
धेर छैन। सबैको अलिअलि अलिअलि गरेर छ क्या, सबैको थोरै थोरै,
ए सबभन्दा धेरै चाहिँ कसको छ त त्यहाँनिर?
सबैको त्यति त्यति छ। 10 कट्ठा, 1 2 कट्ठा, 3 कट्ठा सबै सहभागी छ।
ए
जति जति हाम्रो छ सहभागी गरेर यसलाई निर्माण गरौँ भन्ने चाहिँ एउटा उद्देश्य हो।
ए हुन्छ, हस्, धन्यवाद यहाँलाई जानकारीको लागि। हजुर हस्।
यो ढलाइ नै हो, यो ढलाइ हो। तर यस्तो छ, श्रमदानबाट काम गर्ने भनेर चाहिँ त्यसमा भनिएको छ। माल मेटेरियलहरू सबै किन्ने तर श्रमदानबाट बनाउने भनेर चाहिँ त्यहाँ चाहिँ तोक लगाइदिनु भएको छ।
कति मिटर लम्बाइ चाहिँ बन्छ होला उहाँ परबाट हेर्दाखेरि?
हाम्रो 40 मिटर, यो 40 मिटर लम्बाइ छ अनि तार ग्राबिङ जाली छ। एकदम अप्ठ्यारो काम छ क्या यहाँ।
मुहानमा कस्तो हुन्छ?
मुहानमा चाहिँ ग्राबिङ जाली हुन्छ अनि बिचमा भयो भनेदेखि अलिक परसम्म चाहिँ हामी अलिक बजेट पुग्यो भने अलिक अगाडिसम्म ढलाइ, अझै ढलाइ कङ्क्रिट चाहिँ ढलाइ गर्ने हाम्रो तयारी छ।
ए भनेपछि यो मेयर कोषबाट भनौँ न, निवर्तमान भनौँ अहिले होइन, त्यहाँबाट चाहिँ यो पटनाली लैजानको लागि चाहिँ नहर बन्दैछ भनौँ न, सिँचाइ बन्दैछ, सिँचाइ योजनाको काम भनौँ न होइन।
हजुर हो, हजुर निवर्तमान। हजुर अहिले हर्क साम्पाङज्यू धरान उपमहानगरपालिकाको मेयर भइकन पटनाली बासीहरू पनि यति खुसी हुनुहुन्छ कि कुलोमा पनि बजेट, ड्रेनमा पनि बजेट, कलभर्टमा पनि बजेट होइन, खैरेनीमा चाहिँ तपाईँको खानेपानी ट्याङ्कीमा पनि बजेट। यसरी हामीले चाहिँ र यहाँ चाहिँ भल बाढी पहिरो विपद हुँदाखेरि पनि फ्रीमा जेसिबी जस जनता खुसी नै, सङ्गठन खुसी, राष्ट्र खुसी, योजना खुसी, पार्टी खुसी, साथी खुसी, धर्म सबै खुसी।
यति बेला फेरि चाहिँ अब चुनावको मुखमा फन्डा गर्न आँट्यो, यो चाहिँ जनतालाई देखाउनको लागि यो चाहिँ अब एक किसिमको भनौँ न होइन, अन्टमन्ट गर्न खोज्यो भन्ने खालको पनि हुन्छ होला नि, यसमा के भन्नुहुन्छ?
यो त अस्तिदेखि काम सुरु भएको हो नि त, अस्तिदेखि काम सुरु भएको। अनि यहाँ मिस्त्रीहरूले चाहिँ अर्को ठाउँ काम गर्दै गरेकोले गर्दाखेरि हामीले आज गरेको अस्तिदेखि काम सुरु भएको थियो। जेसिबीले पर्दै खन्दै खन्दै ल्याएको
ए भनेपछि यता आउनु न थोरै।
अस्तिदेखि।
भनेपछि यो धन्यवाद हुन्छ, हस् यहाँलाई धेरै धेरै धन्यवाद जानकारी।
ल।
भनेपछि यो मेयर साम्पाङले राजीनामा दिनुभन्दा अगाडिदेखि नै काम सुरु भयो?
अगाडिको, हजुर, अगाडिको बजेट। यो ड्रेन बन्नुमा चाहिँ धेरै कुराको फाइदा पनि छ। अब यहाँ बजेट हालिदिनुमा रोडलाई पनि अनि यो विद्युतको पोल लाइनलाई पनि कङ्क्रिट भएपछि खोलाले काट्ने चाहिँ एकदम कम आशा हुन्छ र हामीले एकदम सक्दो प्रयास गरेका छौँ। हजुर, सबै कुरो यो सिँचाइ कुलो लगायत यहाँ धेरै कुरो फाइदा भएकोले बजेट पनि यहाँ परेको हुँदा हामी श्रमदानबाटै बढी काम देखाउने प्रयास गरेका छौँ।
ए हुन्छ, भनेपछि यति बेला पटनाली बासीहरू खुसी हुनुहुन्छ।
हजुर, एकदम खुसी छौँ। अहिलेसम्म हाम्रो यो कुलो पक्की बनेको थिएन, यो पालिबाट बन्ने भयो अनि हर्षितै छौँ। पटक पटक रुख बिरुवा काट्दै ल्याउँदै ओछ्याउँदै गर्ने चलन गरेर अनि हाम्रो वनको पनि क्षति हजुर, मुहानमा त्यस्तो दुःख थियो।
भनेपछि मुहानमा।
अब यो पालिबाट चाहिँ दुःख हट्छ कि भन्ने एउटा आशा लिएका छौँ।
हुन्छ, हस्, धन्यवाद।
हस् हस्, thank you.
हजुर हजुर, दर्शक महानुभावहरू, तपाईँले थाहा पाइसक्नु भएको छ, यो चाहिँ अब यति बेला निवर्तमान हुनुहुन्छ धरानका मेयर हर्कराज राई। हर्क साम्पाङले भनौँ न मेयर कोषबाट, मेयर भिजन कोषबाट छुटिएको रकम रहेछ 6 लाखभन्दा बढी। त्यो रकमबाट चाहिँ पटनालीमा सिँचाइ लैजानको लागि धमाधम काम भइरहेको रहेछ। दर्शक महानुभावहरू, तपाईँले थाहा पाइसक्नु भएको छ। र यति बेला 50-60 घरभन्दा बढी र 16 बिघाभन्दा बढी धान खेतीलाई सिँचाइ हुने रहेछ। दर्शक महानुभावहरू, धान खेतीलाई मात्रै नभएर यो पानी लगिसकेपछि अन्य साग सब्जी लगायतका अन्यहरूमा त हुने भइ नै हाल्यो। र विशेष गरी यो नहर बनाउँदाखेरि चाहिँ यसलाई अब जुन आरसिसी चाहिँ अब ढलाइ गरेर मुहानसम्म लगिन्छ। मुहानसम्म लग्दाखेरि यो बिजुलीको पोलहरू पनि सुरक्षित हुने चाहिँ भन्ने कुरा उहाँ स्थानीयहरूले जानकारी गराउनु भयो दर्शक महानुभावहरू। र यति बेला भने चाहिँ यो काम भइरहेको रहेछ पटनालीमा सिँचाइ लानको लागि मेयर कोषबाट। हस्त साथीहरू, दर्शक महानुभावहरू, तपाईँले यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कृपया जानकारी पनि गराइदिनु होला। र साथसाथमा यदि पहिलोपल्ट हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। भिडियो मन परेमा सेयर पनि गरिदिनु होला भन्दै अर्को एपिसोडमा भेट हुने बाचाका साथ बिदा पनि हुन चाहन्छु। हस्त नमस्कार, यहाँहरूको दिन शुभ रहोस्।